हेलो गाइज, मैले चाहिँ आज डिप्लोमा इन सिभिल इन्जिनियरिङ आरसिसीको न्युमेरिकल लिएर आएको छु। यो चाहिँ के भन्दाखेरि 2071 सालमा सोधेको रहेछ यो न्युमेरिकल चाहिँ। यो चाहिँ डब्लुएसएमबाट रहेको छ हैन। यो चाहिँ यहाँ क्वेसन पनि छ है। यो फोको बीमा सोधेको न्युमेरिकल रहेछ। यो चाहिँ के भन्दाखेरि डिजाइन गर्नु के भन्दाखेरि डेप्थ र एरिया पत्ता लगाउनु भनेको रहेछ कि यो डब्लुएसएमबाट सोधेको रहेछ न्युमेरिकल। यो यसपालि नै सोध्ने चान्स छ है यस्ता खालको न्युमेरिकल। अब के छ त भन्दाखेरि सिङ्गली रिन्फोर्स अब रेक्टेङ्गुलर बिम भनेको रहेछ है। अनि यसको के भन्दाखेरि वाइड भनेपछि के दिएको छ, यो बिम भयो हैन, सिङ्गली रिन्फोर्स भनिसकेको छ हैन। भनेपछि यसको के दियो, वाइड भनेको छ हैन। यो भनेको बी is equals to कति दियो, 300 mm यो दिइसकेको छ हैन। अनि के भन्नु त भन्दाखेरि स्पान भनेको छ है। स्पान भनेको के भन्दाखेरि एल दिएको छ हामीलाई 6.5 मिटर है, यो मिटरमा छ meters. And carries a load, load चाहिँ कति क्यारी गरेको छ त भन्दाखेरि 20 किलो न्युटन पर मिटरको लोड चाहिँ के भन्दाखेरि त्यो हाम्रो बिममा आइरहेको छ है। अनि के भन्दाखेरि if the stress in the concrete, stress in the concrete हैन एन्ड स्टिल, के भन्दाखेरि कन्क्रिटको स्टिल के भन्दाखेरि स्ट्रेस र स्टिलको स्ट्रेस, कन्क्रिटको र स्टिलको के भन्दाखेरि स्ट्रेस हामीलाई दिएको छ कति, यो कन्क्रिटको लागि 5 न्युटन पर एमएम स्क्वायर दिएको छ हैन। अर्कोको लागि के भन्दाखेरि 140 न्युटन पर एमएम स्क्वायर दिएको छ। अनि के भन्दाखेरि फाइन्ड the effective depth भनेपछि हामीलाई के पत्ता लगाउनु भनौँ, इफेक्टिभ डेप्थ भनौँ है। इफेक्टिभ डेप्थ कहाँ हुन्छ, यो बारको हाम्रो सेन्टरबाट हैन, यो हामीलाई पत्ता लगा भनौँ। अर्को भनेको के भनेको छ त भन्दाखेरि and area of tensile reinforcement. अब के भन्दाखेरि एरिया अफ टेन्साइल रेन्फोर्समेन्ट पनि हामीलाई के गर भनौँ, पत्ता लगा भनौँ हैन। अब हामीले चाहिँ यसमा चाहिँ के गर्छौँ त भन्दाखेरि अब हामीलाई बी पनि दिएको छ हैन, स्पान पनि दिएको छ, लोड पनि दिएको छ। सिग्मा सिबिसी भनेको के हो, stress in concrete, sigma CBC permissible stress in concrete हैन, sigma CBC 5 newton per mm square दिएको छ। अनि अर्को भनेको सिग्मा एसटी कति छ, 140 न्युटन पर एमएम स्क्वायर छ। अनि अर्को हामीले डी निकाल्नु पर्ने छ, एएसटी निकाल्नु। मैले खासै राम्रो चाहिँ यहाँ लेखेको छैन हैन, मैले स्किप गर्दै गर्दै लेखेको छ, ल्याङ्ग्वेजहरू मैले केही लेखेको छैन। मैले चाहिँ के भन्दाखेरि ती अलिकति बुझाउनको लागि मात्रै खोजेको छु है, यसरी यसरी गर्नुपर्छ भनेर मात्रै। अब हाम्रो के भन्दाखेरि एएसटी र डेप्थ निकाल्नुपर्छ है। टी र हामीले के निकाल्नुपर्छ, डेप्थ निकाल्नुपर्छ। एएसटी निकाल्नको लागि अब हामीले त के भन्दाखेरि डेप्थ पनि थाहा छैन हैन। अब के भन्दाखेरि कुन चाहिँ फर्मुला लाउने त भन्ने कुरा हो कि। अब हेर्नु, अब यहाँबाट डेप्थ निकालौँ भने एम थाहा छ, यो सिग्मा सिबी थाहा छ, सिग्मा एसटी थाहा छ, एक्सी थाहा छैन, डी थाहा छैन है। अब यहाँबाट डी निकालौँ भने हामीलाई के भन्दाखेरि एक्स पनि थाहा छैन, एएसटी पनि थाहा छैन, यहाँबाट पनि डी निस्किँदैन। अनि यहाँबाट झन् कसरी निस्क्यो, एक्स पनि थाहा छैन, एएसटी पनि थाहा छैन, डी पनि थाहा छैन। अब के भन्दाखेरि यो फर सिङ्गलीको लागि हैन। अब मोमेन्टको फर्मुला लगाऊँ त। अब मोमेन्ट त हामीले निकाल्न सक्छौँ, कसरी निकाल्छौँ, ए मोमेन्ट त निकाल्छौँ नि हैन, डब्लुएल स्क्वायर बाई 8 गरेर। अब मोमेन्ट निकाल्ने पनि अब यो moment MR is equals to M लेख्न पनि पाइन्छ हैन। अब यो अन्डरको फर्मुला लगाएर पनि हामीले के गर्न सक्दैनौँ, निकाल्नै सक्दैनौँ। एएसटी पनि थाहा छैन, डी पनि थाहा छैन, भनेपछि के चाहिँ गर्ने त है। त्यो केसमा चाहिँ हामीले के गर्ने त भन्दाखेरि हामीलाई थाहा छ कि M is equals to RBD square भनेर है। अब आरबिडी स्क्वायर थाहा भइसकेपछि एम त हामीले यहाँबाट निकाल्यौँ हैन, डब्लुएल स्क्वायर बाई 8 गरेर यहाँबाट एम निकाल्यौँ हामीले। अनि अर्को भनेको आरबिडी स्क्वायर, यो के भन्दाखेरि एम is equals to के हुन्छ, आरबिडी स्क्वायर हुन्छ हैन। MR is equals to MR छ कि एमए छ, त्यस्तै के छ क्या, एमआर is equals to यो एमआर पनि लेख्न सकिन्छ, एम पनि लेख्न सकिन्छ, यो आरबिडी स्क्वायर हुन्छ हैन। अनि एम भनेको अब हामीलाई एम त थाहा छ, यहाँबाट निकालेको छौँ। अब भनेको आर त हामीलाई थाहा छैन, आर कहाँबाट निकाल्छौँ, 1/2 सिग्मा सिबिसी केजे। अब सिग्मा सिबी थाहा छ, के थाहा छैन, जे थाहा छैन। अब हामी फेरि जे निकाल्छौँ, जे थाहा नभएपछि M sigma CBC upon M sigma CBC plus sigma ST, यो भनेको हामीसँग फर्मुलै छ हैन, के को फर्मुलै छ हामीलाई डब्लुएसएमको लागि है। अनि अर्को भनेको यहाँबाट त हामीले के को भ्यालु निकाल्यौँ, कति आयो, 0.40 आयो हैन। अब के को भ्यालु त थाहा भयो, जे को भ्यालु थाहा छैन, जे को भ्यालु थाहा, जे को फर्मुला के हो, 1 माइनस के बाई 3 भनेपछि हाम्रो के को भ्यालु यहाँ आएको छ नि हैन, के को भ्यालु हाल्यौँ 3 हाल्यौँ, यो के भन्दाखेरि 0.86 आयो। अब 0.86 आएपछि अब हाम्रो त आरको भ्यालु आउँछ नि त हैन, के को भ्यालु पनि आयो, जे को भ्यालु पनि आयो, भनेपछि आरको भ्यालु आयो क्या हैन। यहाँ सिग्मा सिबिसी त हामीलाई थाहा छँदैछ, कति छ यो सिग्मा सिबिसी भनेर यहाँ हाम्रो छँदैछ हैन। अब यहाँ सिग्मा सिबिसीको अब हेरौँ है, सिग्मा सिबिसीको भ्यालु पनि थाहा छ, के को भ्यालु पनि थाहा छ, जे को भ्यालु पनि थाहा भएको छ हैन। त्यही भएर मैले के भन्दाखेरि 1/2 सिग्मा सिबिसी भनेको 5 यहाँ यताको हैन, यहाँको 5, अनि के को भ्यालु हामीले यहाँबाट निकालिहाल्यौँ, अनि अर्को भनेको जे को भ्यालु यहाँबाट हामीले निकालिहाल्यौँ हैन। यो भ्यालु सबै पुट गर्ने, आरको भ्यालु आयो कति आयो 0.86 आयो। अब यो आरको भ्यालु आएपछि के गर्ने, यहाँ एमआर is equals to के हो, एम is equals to के हो, आरबिडी स्क्वायर। भनेपछि आर पनि थाहा पायो, बी त हामीलाई थाहा छँदैछ, एम पनि थाहा छ, भनेपछि डी आयो कि आएन, त्यही हो। M is equals to RBD square, एमको value हाल्छौँ हामी, यहाँ निकालिरहेको छ हैन। अनि 0.86 आरको भ्यालु यहाँ हाम्रो छँदैछ। अनि अर्को भनेको बी भनेको हामीलाई क्वेसनमै दिएको छ 300 mm भनेर, अनि भनेपछि डी स्क्वायरको डी स्क्वायर छोडिदिउँ। अब यो के भन्दाखेरि यो 0.86 इन्टु 300 भनेको के भन्दाखेरि यता तल डिभाइडमा आयो, उता डी स्क्वायर बच्यो हैन। अब यो भनेको यसो गर्दा नि भयो डाइरेक्ट हैन, यसलाई रुट अन्डर लगाइदिँदा भइहाल्यो हैन। भनेपछि यहाँबाट के आयो, डीको भ्यालु आयो। डीको भ्यालु कति आएको छ भन्दाखेरि 639.84 आएको छ हैन। यसलाई चाहिँ के भन्दाखेरि 650 मान्दा हुन्छ है, यसलाई थोरै बढी मानिदिँदा भइहाल्छ हैन। 640 मान्छु भन्दा नि पाउनुहुन्छ है, तर मैले के भन्दाखेरि 650 राख्थेँ, 650 राख्थेँ एमएम हैन। अनि अब के भन्दाखेरि 650 यहाँ हालिदिउँ। अब के भन्दाखेरि हामीलाई थाहा छ कि के भन्दाखेरि एएसटीको फर्मुला हैन, एएसटी is equals to के हो, एम सिग्मा एसटी जेडी हैन, त्यो फर्मुला हालिदिने। एम is equals to के भन्दाखेरि sigma ST is equals to M पनि थाहा छ हामीलाई, एम थाहा छ छैन, एम थाहा छ नि हैन, यहाँ हामीले निकालेको छौँ। अनि सिग्मा एसटी पनि थाहा छ, क्वेसनमै गिभन थियो हामीलाई। अनि अर्को जे पनि हामीलाई यहाँ निकालिरहेको छ। अनि हामीलाई डी त हामीले यहाँबाट निकालिहाल्यौँ, भनेपछि एसटी आयो। एसटी कति आएको छ, 1349.6667 भनेपछि यति आयो। अनि डी भनेको हामीसँग छँदैछ, भनेपछि हामीले क्वेसनले भनेको कुरा निकाल्यौँ त, डी निकाल भनेको थियो निकाल्यौँ। भनेको यो डी is equals to कति आएछ त, कतापट्टि लेखिदिउँ, यहाँ लेखिदिउँ ल। डी is equals to कति आयो, 650 mm आयो हैन। अनि भनेको एएसटी पनि हामीलाई आइहाल्यो। यो क्वेसनमा चाहिँ यति नै थियो है। हामीले यति गरेपछि के भन्दाखेरि 8 मार्क्सको क्वेसन हो यो, 8 मार्क्स आइहाल्छ। यो भनेको के भन्दाखेरि डब्लुएसएमबाट, एलएसएमबाट होइन, यो डब्लुएसएमबाट न्युमेरिकल थियो है। Okay, thanks for watching.